नमस्ते, धेरै धेरै धन्यवाद यहाँहरूलाई। 1 लाख हो हाम्रो यो परिवार बनाएको छ। 1 लाख सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। अनि 1 लाख सब्सक्राइबर पुगेको खुसियालीमा मैले युट्युबको कम्युनिटीमा एउटा चाहिँ स्ट्याटस लेखेको थिएँ कि तपाईँहरूलाई केही सोध्न मन छ, केही सुझाव छ अथवा केही प्रतिक्रिया दिन मन छ भनेदेखि सोध्नुहोला भनेर। अनि त्यही कमेन्टहरू, त्यही तपाईँहरूले लेख्नुभएका चिजहरू म पढ्दैछु अनि केही प्रश्नका जवाफहरू पनि दिँदैछु। सुरु गरौँ। यस, सबभन्दा पहिले चाहिँ हाम्रो यो के हो, यो आछामी केटोले सोध्नु भएको छ, खासमा यो 1 लाख सब्सक्राइबर पुऱ्याउनुको राज के हो नि, आज बताइदिनुहोस् जनतालाई सुमनजी, सिधै ऋषि धमलाको निवासबाट अरे। यो 1 लाख पुर्याउनुको राज चाहिँ तपाईँहरूकै माया, तपाईँहरूकै साथ नै हो। अनि अर्को यो के हो नाम फेरि, जेन्टियो गेमिङ 123 यस्तै हुनुपर्छ। दाइ हजुर घर कहाँ हो नि? हजुरले कलाकारिता क्षेत्रमा काम गरेको कति वर्ष भयो? म हजुरको ठुलो फ्यान। मेरो घर चाहिँ, म जन्मेको ओखलढुङ्गा हो, मेरो घर चाहिँ मोरङको रतुवामाई नगरपालिका पर्छ अहिले। अनि म चाहिँ यो क्षेत्रमा आएको चाहिँ 12-13 वर्ष जति भयो होला। बधाई छ सूर्य थापाको अनुहार परेको शेरबहादुर देउवालाई अरे। यो चाहिँ धेरैभन्दा धेरै कमेन्ट गरिरहनु भएको धेरै साथीहरूले चाहिँ कि यो लास्ट टाइम हामीले हालेको भिडियोमा चाहिँ जहाँ चाहिँ मैले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो सभापति, कङ्ग्रेस सभापति शेरबहादुर देउवाज्यूको एउटा क्यारेक्टरको क्यारिकेचर गरेको थिएँ दुइटाको लेटेस्ट भिडियोमा। त्यहाँ चाहिँ हामीले शेरबहादुर देउवा बनाउन खोजे तर सूर्य थापा देखियो भन्ने धेरैको कमेन्ट आइरहेको थियो। म चाहिँ हाम्रो मेकअप दाइसँग कुरा गर्छु। विनोद दाईले सूर्य थापाकै मान्छे त नहुनुपर्ने विनोद दाई भन्ने मलाई छ। अब के थाहा बा होइन, फेरि खिच्दाखेरिसम्म त मलाई शेरबहादुरै देउवा जस्तो लागेको थियो, अपलोड गर्दाखेरि के बिग्रेर त्यहाँ एडिटिङमा केही मिलेन कि बा। खैर thank you, जे भयो भने तपाईँहरूले पत्ता लगाइदिनु भएकोमा। यो चाहिँ इङ्ग्लिसमा रहेछ क्वेसन चाहिँ, फेरि के हो यो, पहिले नाम पढौँ है। ओइमा ओइ महेन्द्र होला नाम होइन। Do you watch phone अरे हजुर म फोन हेरिरहेको छु, thank you. के के सोध्ने यार, सोध्न नि त सामाजिक सञ्जालमा। मेसी र रोनाल्डो फ्यानको लागि एउटा भिडियो बनाउन सक्नुहुन्छ कि नै? के हो यो प्रिस क्रिएसन, मेसी र रोनाल्डोको फ्यानको लागि आगामी दिन बनाउन सकिन्छ, सोच्न सकियो। अब यो नाम पढ्न चाहिँ गाह्रो हुँदो रहेछ मलाई, यो के भएको? सुदीप ढकाल, सुदीप दाहाल, म तपाईँको ठुलो शुभचिन्तक हो दाजै। तपाईँको भिडियो भ्लग हेर्न कुनै पनि छुटाएको छैन, तपाईँको अन्तर्वार्ता पनि हेर्न छुटाउँदिनँ दाई, हेरेको हेरै गर्दा पनि आफ्नो जस्तो लाग्छ। स्टार मलमा एकचोटि भेट्न आए अवसर जुर्यो तर दाई बोल्नु भएन। आफूले चाहिँ सोचिन्छ आफ्नै मान्छे हो भनेर, तर भेट्दा त्यस्तो हुन्न। तपाईँलाई बोलाउनु त तपाईँलाई भन्नु त केही छैन। सधैँ टुर गर्न पाउनुहोस्, युट्युबमा पनि भिडियो बनाइराख्नुहोस् दाई। कमेडी नाइट छिट्टै आउनु पर्यो, धेरै मिठो माया सम्झना। ओहो, I'm so sorry, अब मैले नै बोलिएन होला अथवा देखिएन पनि होला, किनकि सुटिङको बेलामा चाहिँ अलिक अब कन्टेन्टको याद गर्नुपर्ने प्रेसर पनि हुन्छ, अनि त्यस्तै त्यस्तै माहौलमा होला। ठिक छ, अर्कोचोटि भेट भयो भनेदेखि चाहिँ हामी गफ गर्नुपर्छ सुदीपजी। तपाईँ र रोहित दाईको इन्टरभ्यू, ए ओके, रोहित दाईको इन्टरभ्यू, रोहित दाईको अगाडि मिमिक गर्दै वाला भिडियो चाहियो रे। I think अब बनाउनु अब छिटो आउन सक्छ होइन, अब म्याचहरूमा पनि ध्यान दिनुपर्छ, अब अहिले पछि आउनु सक्ला। खैर अब त्यो आउन पनि सक्ला। मैले चाहिँ अस्ति रोहितजीलाई ग्राउन्ड बाहेक फर्स्ट टाइम ई सेवाको एउटा इभेन्टमा भेटाएको थिएँ। बडो रमाइलो मान्छे, बडो हँसिलो मान्छे। उहाँले हामीले बनाएको भिडियो पनि हेर्नु भएछ, खुसी हुनुहुन्थ्यो। अनि एकछिन गफगाफ गरियो, बडो मजा लाग्यो। क्याप्टेन साहबसँग त्यस्तो माहौल मिल्यो भने गफगाफ गर्ने म तपाईँहरूलाई देखाउँछु है।
ल।
तपाईँको इन्सपिरेसन चाहिँ को हो दाई? मेरो इन्सपिरेसन चाहिँ महजोडी हो दाई। म हजुरको बिग फ्यान, ओखलढुङ्गा माने भन्ज्याङदेखि सबै भिडियोहरू हेर्दै आएको छु। कमेडी च्याम्पियन नाइट्स कहिलेदेखि आउँछ? ओखलढुङ्गा माने भन्ज्याङ भने म जन्मेको ठाउँ, मेरो आफ्नो ठाउँ, मेरो प्यारो ओखलढुङ्गाबाट हुँदो रहेछ। यो कमेडी नाइट्स विथ च्याम्पियन कहिले आउँछ भनेर अर्को पनि यो हाम्रो कुमराज केसीले पनि सोध्नु भएको छ कहिले आउँछ कहिले आउँछ भनेर। अर्को धेरैजना साथीले सोध्नु भएको छ। यसको मैले जवाफ दिने भन्दा पनि विशाल सरलाई फोन गर्छु म, विशाल दाईलाई फोन गरेर कुरा गर्छु है। है मैले जवाफ दिएर त यो अहिले आउँछ भनेर भएन। विशाल दाई, विशाल दाई, विशाल एक एक रिङमा उठाउनु भयो त दाई। अनि
म यहाँ बसिरहेको थिएँ, मोबाइल हातमै थियो, स्ट्याटस लेख्न लागेको थिएँ कि मैले।
स्ट्याटस लेख्न लागेको थिएँ, नगर्नु नि दाई। स्ट्याटस भन्दा पनि यहाँ मैले एउटा Q&A video बनाइरहेको थिएँ कि, अनि यहाँ कमेडी नाइट्स कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर गोडा विषय कमेन्ट छन् दाई। यो दिनरात मेसेज आएको आइभयो, मङ्सिरमा भनेर अनाउन्स गर्नुभएको थियो, कहिलेको मङ्सिरमा भन्नु त दाई?
अब एउटा मङ्सिर त गइसक्यो। अब जे होस् यो के अरे पुस महिनाभित्रमै आउँछ,
स्योर हो दाई?
स्योर हो। यो सेटको काम धमाधम भइरहेछ अनि सिद्धिने बित्तिकै त 3 दिनमा त अनियर भइहाल्यो नि सो।
सुन्नुभयो, पुस महिनाभित्रमा आउने कुरा छ है विशाल दाईले भनेपछि। अनि तपाईँले के गर्न खोज्यो? नौ नौजना देशको युवाहरूलाई भेला पारेर यसरी बेरोजगार बनाउनु त भएन नि दाई, भन्दै थिएँ यहाँ।
ए हो र, के गर्ने, एकदम केटाहरू फेरि साह्रै बेरोजगार छन्। 2जना क्यानाडातिर कार्यक्रम गर्दैछन्, अस्ति 3जना युरोपतिर गएर आएका हुन् क्यारे, 5-7 जना अमेरिका जाँदैछन्। यस्तो बेरोजगार त अनि दुनियाँमा सबैलाई हुन मन लाग्छ होला नि त।
है क्या दाइ, हाम्रो सेट बनिसक्यो?
त्यसको सेटको 70% काम सिद्धियो, त्यो पिल्लरहरू बनाएर हाल्ने काम हुँदैछ। अब कलर लाउने पर्सिबाट फटाफट कलर लाउने, 3 देखि 4 दिनमा कलर लाउने काम सिद्धिन्छ अनि रेडी हुन्छ।
ल ठ्याक्कै भन्नुहोस् त, कहिले हामी पुस
यो चाहिँ ऊ छैन क्या, लाइटिङ गर्नुपर्ने छैन। लाइटिङ चाहिँ पहिलाको त्यो अलरेडी सेट भएको भएर सेट सिद्धियो भने 2 दिन 3 दिनमै सुटिङ हुन्छ क्या
हो, हामी पुस अन्तिमसम्ममा अनेर हुन्छ होइन?
मजाले बकाइदा।
ए यसपालि त प्रचण्ड जस्तो बोली फेर्नु नि तपाईँ।
होइन, त्यो प्रचण्डलाई छोडिदिउँ भोलि फेर्ने काम, हामी त स्ट्रेटै जाउँ न।
ए हो, तपाईँ पनि यो
फेरि केपी बा रिसाउँछन्।
हाँस्य व्यङ्ग्यको तपाईँ पनि केपी बा प्रचण्ड भइसक्नु भन्छन् नि मान्छेले, मिति सारिरहने, मिति सारिरहने भनेर।
म त भएँ पनि होला हौ, अस्ति त बाढी आएर त्यहाँ के अरे स्टुडियोमा छिर्दाखेरि पानी जहाज पनि चलाइहालेँ एकचोटि मैले।
म त साँच्चै एकचोटि डुबेँ है। ल दाइ
अनि स्विजरल्यान्ड बनाउन सकिएन स्टुडियो भए पनि बनाइयो, त्यसलाई स्विजरल्यान्ड नै मानिदिएँ मैले।
ठिक छ त, मान्न त पाइहाल्यो नि।
यस्ता यस्ता।
ल त्यहाँ साथीहरू पनि भेला हुनुभएको छ, राइटिङ साइटिङ पनि चलिरहेको छ जस्तो।
हो मजाले।
ल पुसमा अनेर हुने कुरो भयो, हाम्रो सहमति भयो। ल thank you very much तपाईँको समयको लागि। अब बाँकी कुरा त्यही हुन्, मान्छे नै हुन्।
हस्।
म भोलि आउँछु त अफिस, बाई। थाहा पाइहाल्नु देख्नुभयो भने म त अब के आफू जवाब दिइरहनु। विशाल भण्डारी दाइसँग कुराकानी गरिहालेँ। अब चाहिँ साँच्चैकै पुसको अन्तिमसम्म आउँछ अरे, तर उहाँले यो पुसको चाहिँ भन्नु भएन है, कुन पुसको चाहिँ भन्नु भएन, पुसमा चाहिँ आउँछ अरे। हामी ढुक्क हौँ, पुससम्ममा चाहिँ कमेडी नाइट्स विथ च्याम्पियन भन्ने सो आउँछ अरे। दाइ big fan from the Ghorahi, what's your favourite thing about being a YouTuber and comedian? अब यो दुइटै मलाई रमाइलो लाग्ने चिज हुन्, जहाँ पनि मैले पर्फर्म गर्दाखेरि चाहिँ हँसाउने मेरो प्रयत्न रहन्छ होइन, त्यही नै हो। हजुरको कमेडी सो कहिले आउँछ? ए बाबा अघि भनिसकेको मैले, पुसको अन्तिमसम्म आउँछ अरे। अनि 70% स्टेजको काम सकियो अरे, धेरै समय लाग्दैन अरे। आशा छ मेरो प्रश्नहरू भिडियोमा लिनुहुनेछ। दिपु फर्स्टमा congratulation my brother for 100K subscribers. मेरो क्वेसन्स, इन्कम युट्युबबाट खास त्यस्तो छैन, किनकि म रेगुलर भिडियो बनाएको छैन। अब चाहिँ बनाइसके पछाडि अब अर्को महिनामा पैसा आएपछि तपाईँलाई भनौँला है। अनि रिलेसनसिप चाहिँ अब भन्नाले ए त्यस्तो त्यस्तो मेरो म विवाहित हो। सुमन सर नमस्ते, म तपाईँको ठुलो फ्यान, हाम्रो शिवराज रावल। तपाईँको च्यानलमा भिडियो आएपछि आओस् आयो भनेर दिनमा दुईचोटिसम्म सर्च गर्छु, मेरो लागि भिडियो आउने डेट फिक्स गरिदिनु पऱ्यो। यो तपाईँको लागि भन्दा नि सबैको लागि फिक्स गर्न पाए दामी हुन्थ्यो। म प्लानिङमा छु जस रेगुलर युट्युबमा पनि काम गरौँ भनेर, अहिले ट्रायल खालको उसमा छ। म एउटा समय तोक्छु, अनि त्यस पछाडि त तपाईँले थाहा पाइहाल्नुहुन्छ। अनि favourite Nepali cricket player Rohit Paudel बाहेक भन्नुभएको छ। Paras Khadka. Who is the first YouTuber you remember watching? First YouTuber, युट्युबरै भनेर त मलाई ठ्याक्कै थाहा छैन फर्स्टवाला चाहिँ। सुरु सुरुमा युट्युब हेर्दा हेर्दा मैले फिल्म स्लिम हेरिन्थ्यो, युट्युबर नै त मैले ठ्याक्कै को हो भने खासै याद भएन। मानव तपाईँ अहिले नेपाली क्रिकेट टिमको कोच हुनुहुन्छ र तपाईँको टिममा निम्न 3 जना खेलाडीमध्ये एकजना कप्तान र अर्को भाइस कप्तान बनाउनु पर्ने छ र बाँकी रहेको एकजना खेलाडीलाई चाहिँ टिमबाट बाहिर निकाल्नु पर्ने। हे भगवान्, यो काम नगरौँ न, यो जसले गर्नुपर्ने उहाँलाई गर्नु दिउँ, यो कन्ट्रोभर्सीवाला काम नगरौँ। फेरि उहाँले लाइन पनि पठाउनु भएको छ, मलाई लाग्यो होला यसले चाहिँ स्योर भन्छ भनेर। रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने। ए ना ना ना, यो मेरो क्षेत्राधिकार विषय पनि होइन। अन्तिममा चाहिँ 100K को लागि congratulation, successful person, thank you. आम्मामामामा, यो कत्रो लामो यार, एसएलसीको क्वेसनै आउट भयो क्या हो यो? यो नायब सुब्बाहरूको क्वेसनै आउट भयो जस्तो, कति लामो लेखा। राम्रो sports Nepal, thank you very much यत्रो लामो यो क्वेसनको लागि। अब म कहाँ माथिदेखि पढ्छु है। First of all congratulation Suman brother for 100K। अनि मेरो क्वेसनहरूको लिस्ट बिलो है त, लिस्टेड बिलो है त। Okay, average income in month, पैसाप्रति खुब चासो छ तपाईँहरूलाई, यसले त पुल्कै कमायो भन्ने होला, त्यस्तो केही पनि मलाई अहिले भर्खर 3टा भिडियो रेगुलर हालेकोले हो। अब यो 50K, 80K, 100 plus, 200K, more, under 50K यस्तो भनेर छुट्याउनु भएको छ। यसको ठ्याक्कै मलाई पनि थाहा छैन, अब अलिक पछाडि चाहिँ मैले थाहा पाउँछु युट्युबमा के रहेछ भनेर। अहिलेलाई चाहिँ यति भनेर ठ्याक्कै भन्न सकिनँ किनकि रेगुलर भिडियो हालेको छैन मैले, भ्लगदेखि बाहेक यही त हो। 2, बिए कति वर्षमा उमेरमा गर्नुभएको अनि अमेरिका जाँदा यतै बस्दिउँ जस्तो लागेन? अरे बिए चाहिँ मैले 26-27 वर्षतिरै होला। अमेरिका जाँदाखेरि यतै बस्दिउँ जस्तो लागेन, बसेको त नि 2 महिना बसेको, त्योभन्दा बढी चाहिँ बस्न मिलेन किनकि भिजै सकियो। कमेडी नाइट्स कहिले आउँछ विशाल दाईलाई भिडियोमै फोन गरेर सोधिदिनु होला। आम्मामा, तपाईँले भन्नुहुने रहेछ, मैले ठ्याक्कै अघि गरिसकेँ, अघि गरेर सोधेको, पुसको अन्तिमसम्म स्योर आउँछ अरे, स्टेज बन्न आँटिसक्यो अरे। ल है प्रभु। Who is your favourite comedian from season 1? Okay, comedy च्याम्पियनको season 1मा त अब सबै साथीभाइहरू, एउटा यो फेभरेट भनौँ भने त फेरि मैले अब कमेडी च्याम्पियनको सेटहरू आसपास अथवा कुनै पनि भेटघाटमा जानै भएन, हान्ने पनि भइहालेँ, त्यही भएर यो ऊ भनेर नछुट्याउँ है। How do you describe Meksem Godel in one word? Meksem Godel धेरै नै ट्यालेन्टेड, उसले नजानेको केही पनि छैन, गीत गाउनेदेखि लिएर गजल भन्नेसम्म, हँसाउनेदेखि लिएर नाच्नेसम्म सबै जान्दछ, भर्सटाइल एक्टर। एक्सिडेन्टको दिन भण्डारीले गाडी चलाएको थियो त, इन्भेस्टिगेसनबाट के आयो? अब यो चाहिँ मैले ठ्याक्कै मैले भन्न सक्दिनँ, यो अलिक सिरियस केस हो, यो चाहिँ बुझ्नै पर्छ होइन। 7मा how is Sushant Basyal now? Hope he deserves all good things in his life. एकदम राम्रो, सुशान्तसँग मेरो प्राय प्राय 2-3 दिन 2 दिनमा गफ हुन्छ। उसको हेल्थ एकदम धेरै राम्रो भएको छ अहिले, अनि ऊ चाहिँ अहिले आफ्नो स्वास्थ्य लाभ लिइरहेछ नवलपरासीमा, अनि एकदम हँसिलो मजाले गफगाफ हुन्छ। अहिले उसले तयारी गरिरहेछ फेरि पनि आफ्नो कमेडी पर्फर्मेन्स गर्नको लागि, सायद उसले छिटै अनाउन्स गर्छ आफ्नो कमेडी स्ट्यान्डअप पर्फर्मेन्सको लागि। यो चाहिँ थोरै तपाईँलाई क्लु दिएँ, अब कस्तो ल्याउँछ के ल्याउँछ भन्ने कुरा चाहिँ सुशान्तलाई पनि सोध्नु होला। अनि सुशान्तलाई I love you. Lastly again request, भण्डारीलाई phone गरिहाल्नु। ए मैले अघि गरिसकेको हो बाबा, स्पोर्ट्स नेपाल मैले अघि गरिसकेँ, तपाईँले सोधेको प्रश्न पनि यहाँ आइसक्यो। ल अब अर्को एउटा सेकेन्ड लास्ट कि छ हौ अझै, सेकेन्ड लास्ट भनौँ न। द एनपिएलको प्यारोडीको भिडियो पार्ट 2 कहिले आउँछ? यो त अघि पढिसकेँ अरे, पढिसक्यो, यो पढिसकेको रहेछ। ल सक्यो, thank you so much. मैले लगभग यहाँहरूको सबैको कमेन्ट पढ्ने प्रयत्न गरेँ। धेरैजनाको कमेन्ट चाहिँ यो भिडियो खिचिसके पछाडि पनि आएको हुनसक्छ अनि छुट्न पनि सक्छ, अनि धेरैजनाको चाहिँ अब उस्तै खालको कमेन्ट आयो भने मैले लिइनँ होइन। अब लगभग लगभग तपाईँले सोध्न चाहनुभएको कुराहरूको जवाफ दिने मैले प्रयत्न गरेँ। अनि यही भन्न चाहन्छु, thank you very much. युट्युबमा मलाई साथ दिनुभएकोमा, माया दिनुभएकोमा, तपाईँहरूले मैले गरेको युट्युबमा होस् अथवा टेलिभिजन प्रोग्राम होस् अथवा फिल्ममा होस्, तपाईँहरूले एकदम धेरै माया दिइरहनु भएको छ। तपाईँहरूको माया आशीर्वाद प्रति म कृतज्ञ छु। यस्तै माया आशीर्वाद दिइरहनुहोस् अनि सल्लाह सुझाव पनि दिइरहनुहोस् ताकि अझै नयाँ काम गर्न सकौँ, अझ तपाईँहरूलाई मनोरञ्जन दिन सकौँ। अनि कोही छुट्नु भएको छैन, सब्सक्राइब गर्नुहोस्। फेरि अर्को Q&A video बनाउनु परेमा, बनाउने खालको माहौल बन्यो भने फेरि हाम्रो यसरी नै गफगाफ हुनसक्छ, तपाईँहरूको प्रश्नको जवाफ दिनेछु। त्यति दिनसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्कार भन्दै सुमन कार्की बिदा चाहन्छ।